आउनुहोस्, हामी येशू नाउँको चाहिँ घोषणा गर्नेछौँ। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट नै राजाहरूको राजा हुनुहुन्छ। येशू ख्रीष्ट नै परमेश्वरको परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट नै सारा मानव जातिहरूको परमेश्वर हुनुहुन्छ।
र परमेश्वरको आवाजलाई हामी सुन्नेछौँ र अनि परमेश्वरले हामी आफै सुधार्नको लागि पनि उहाँले बोल्न सक्नुहुन्छ। मण्डली सुधार, राष्ट्र सुधार उहाँले हामीसँग बोल्न सक्नुहुन्छ। एकछिन हामी परमेश्वरसँग शान्त समय बिताउनेछौँ। हालेलुया। स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँले आज यो दिन, यो समय फेरि पनि दिनुभयो। तपाईँले आफ्नो राज्यमा आफ्नो छोराछोरीहरूलाई तपाईँले डोर्याउनुभयो। तपाईँको नाम दिनुभएका जातिलाई तपाईँले एक ठाउँमा भेला गर्नुभयो। र प्रभु, हामीले साँच्चै नै तपाईँलाई जानी नजानिकन प्रभु हामीले भजन कोरसहरू गायौँ, स्तुति आराधना प्रशंसाहरू हामीले चढायौँ। प्रभु, यो हाम्रो औकात अनुसार होइन प्रभु, तपाईँले गर्नुभएको अनुग्रह अनुसार हामीले गर्ने मौका पायौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामीले त के गर्न सक्थ्यौँ र प्रभु, तपाईँले नगर्नु भएको भए त सबै कुराहरू तपाईँले नै गर्नुभयो प्रभु। साँच्चै नै हामीले चढाएको स्तुति आराधना प्रशंसा हाम्रो ओठ जिब्रोबाट, हाम्रो अन्तस्करणबाट, हाम्रो हृदयबाट हामीले चढाएको प्रभु आराधना स्तुति महिमा भजनहरू गाएकोमा तपाईँको स्वर्गमा सुगन्धित धूप चाहिँ मगमग बास्ना आएको होस् भन्ने हामी बिन्ती गर्छौँ प्रभु। तपाईँले स्वर्गमा प्रभु साँच्चै नै सुन्नुभएको छ भन्ने हामीले विश्वास गरेका छौँ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद छ प्रभु, धन्यवाद, धन्यवाद भन्दै यी सबै बिन्ती प्रार्थना हजुरको हातमा राख्दै माग्छौँ आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। बस्नुहोस्।
तपाईँ सबैले आँखा चिम्लिनुहोस्, कसैले कसैलाई नहेर्नुहोस्, दायाँ बायाँ कुरा नगर्नुहोस्। अनि परमेश्वरको वचनमा भने जस्तै शान्त हौ र म नै परमप्रभु भनी जान। यो समय तपाईँको दिमागमा कुनै पनि कुरा नल्याउनुहोस् र सबैले आँखा चिम्लिनुहोस्। तपाईँले आँखा चिम्लिनु भयो भने तपाईँ एकाग्र हुनलाई सहायता गर्छ। अनि उहाँको उपस्थितिलाई अनुभव गर्नुहोस्। प्रभु येशूले भन्नुभयो, जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छन् म तिनीहरूको माझमा हुन्छु। अनि उहाँलाई निमन्त्रणा गर्नुहोस् व्यक्तिगत रूपमा तपाईँको हृदयमा उहाँलाई बोलाउनुहोस्, प्रभु तपाईँ मेरो जीवनमा आउनुहोस्, मेरो हृदयमा आउनुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, शैतानका अग्निबाणहरू, तन्त्रमन्त्रका श्रापहरू, देवी देवताका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ। येशूको कोर्राको चोटमा सबै रोग बिमारलाई हामी निस्कने आज्ञा दिँदछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेका छन्। पवित्र आत्मा तपाईँ आउनुहोस् र येशूको चङ्गाइले भरिदिनुहोस् प्रभु, हरेकलाई स्वतन्त्र बनाउनुहोस्। धन्यवाद छ येशूको नाममा। हुन्छ, बस्नुहोस्। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ भने तपाईँ हात उचाल्न सक्नुहुन्छ। तपाईँको तलबमा वृद्धि चाहिन्छ, तपाईँको फसेको पैसाहरू उठेको चाहनुहुन्छ भने पनि तपाईँ हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्छु। सुन्नुहोस्, हामी अल्छे मान्छेको लागि चाहिँ प्रार्थना गर्दैनौँ। काम नगर्नेले के गरोस्? खाना पनि नखाओस्। परमेश्वरले भन्नुभएको कुरा त्यो हो। हामी काम नगर्ने मान्छेलाई काम गर्न सकौँ भन्ने मात्रै प्रार्थना गर्न सक्छौँ। आमेन। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचन अनुसार प्रभु विभिन्न किसिमको व्यवसायमा, रोजगारमा, कामहरूमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको जनको अर्थतन्त्रमा बेहिसाब उन्नति दिनुहोस्, आशिष दिनुहोस् प्रभु। हरेकको तलबमा वृद्धि गराइदिनुहोस्, कारोबारको भोल्युमलाई बढाइदिनुहोस् प्रभुजी। हरेकको आधारभूत आवश्यकता जुटाइदिनुहोस् परमेश्वर। हामी प्रार्थना गर्छौँ, हाम्रा मण्डलीका हरेक सदस्यहरूको गाँस बास कपास शिक्षा स्वास्थ्य सबै कुरामा तपाईँले प्रशस्त आशिष दिनुहोस् र तपाईँ येशूको प्रत्येकले महिमा गर्न सकुन् प्रभु। कसैलाई पनि भिखारी बन्न नपरेको होस्। जतिजनाको रुपियाँ पैसा फसेको छ त्यसलाई हामी येशूको नाउँमा उठ्ने आज्ञा दिँदछौँ प्रभु। तपाईँले आशिष दिनुहोस्। यो जतिजनालाई अभावमा परेको छ, जतिजनाको स्कुल फीहरू तिर्नलाई समस्या परेको छ प्रभु, तपाईँले जुटाइदिनुहोस्। किनकि तपाईँ यावे इरे परमेश्वर, तपाईँ हाम्रो असल गोठालो परमेश्वर हुनुहुन्छ। हामीलाई कुनै कुराको घटी र खाँचो हुँदैन, किनकि तपाईँले हाम्रो वास्ता गर्नुहुन्छ। अनि तपाईँलाई आशिष दिनुहोस् प्रभु। धन्यवाद छ येशूको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आज हाम्रो माझमा फेरि हाम्रो मान भाइ आएर उहाँले परमेश्वरको वचन ल्याउनु हुनेछ र हामी ध्यानसँग सुनौँ र अनि परमेश्वरको आशिषलाई हामी थाप्नेछौँ। आमेन। र हामी सबैले ताली बजाएर स्वागत गरौँ।
हुन्छ, सबैजनालाई जय मसीह। हामी आज पनि फेरि भोकाएर परमेश्वरको वचन तिर्खाएर परमेश्वरको वचन सुन्न हामी आएका छौँ। परमेश्वरलाई महिमा भएको होस् र हामी सबैलाई प्रभुको वचनबाट आशिष मिलेको होस्। हुन्छ, हामी आज परमेश्वरको वचन हेर्न गइरहेका छौँ र हामी मत्तीको पुस्तकबाट आजको वचन हेर्दैछौँ। यसकारण हामी सबैजना मत्तीको पुस्तकमा हामी मत्ती 22 अध्याय हामी पल्टाउन सक्छौँ। तपाईँहरू जतिजनासँग बाइबल ल्याउनु भएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ मत्ती 22 अध्याय 1 देखि 14 पद। र जतिजनासँग तपाईँहरूले ल्याउनु भएको छैन, सँगैको छेउको साथीहरूसँग तपाईँहरूले मिलेर हेर्न सक्नुहुन्छ। र जतिजनाले अझसम्म पनि प्रभुको वचन बाइबल किन्नुभएको छैन भने किन्नुहोला, किनभने यसको अध्ययन गर्नु र यसबाट शिक्षा लिनु चाहिँ हामी सबैको लागि महत्त्वपूर्ण हुन्छ। हुन्छ, मत्ती 22 अध्यायको 1 देखि 14 पद हामी हेर्दैछौँ। आजको पाठ हामीले त्यहाँबाट हेर्न लागेका छौँ। म सबैको निम्ति पढिदिनेछु, तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ। विवाहको भोजको दृष्टान्त, यो भागको शीर्षक चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने विवाहको भोजको दृष्टान्त भनेर रहेको छ। एक पदबाट हामी सुरु गर्दैछौँ। येशूले फेरि तिनीहरूलाई दृष्टान्तमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गरे र भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर, मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर, अर्को आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। तब राजा क्रोधित भए र आफ्ना फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्त्याइएकाहरू योग्य भएनन्। यसकारण तिमीहरू सडकहरूमा जाऊ र जतिलाई भेट्टाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाले भरियो। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एउटा मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहरी तिमी कसरी यहाँ भित्र आयौ? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दाह्रा किट्नेछन्, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। आमेन। परमेश्वरको वचन पढाइबाट सबैलाई आशिष मिलेको होस्। यो बाइबलको खण्ड मत्ती 22 अध्यायको 1 देखि 14 पद, यो गएको हप्ता पनि मैले हाम्रो छोरी मण्डलीमा चाहिँ यो वचनबाट मैले सेयरिङ गरेको थिएँ, आशिष बाँडेको थिएँ। र आज फेरि हाम्रो यहाँ पुनरुत्थान एक्लेसियामा पनि फेरि यो वचनबाट प्रभुको आशिष बाँड्न पाउँदा धेरै खुसी लागेको छ। हुन्छ, हामी यो खण्डबाट हेर्दैछौँ र यो खण्डको शीर्षक चाहिँ मैले के दिएको छु भन्दाखेरि हामीले हेऱ्यौँ भने चाहिँ यहाँ एउटा स्वर्गको राज्यको एउटा दृष्टान्त दिन खोजेको छ। त्यही कारणले मेरो वचनको शीर्षक आजको तपाईँहरूले लेख्न सक्नुहुन्छ, जतिजनाले लेख्न सक्नुहुन्छ, स्वर्ग राज्य है, स्वर्ग राज्य भनेर मैले शीर्षक दिएको छु, तपाईँहरूले लेख्न सक्नुहुन्छ। सधैँ झैँ हामीले सधैँ गर्ने झैँ यो खण्ड हामीले हेर्नुभन्दा अगाडि यो खण्ड कसरी आएको छ भन्ने कुरा चाहिँ थाहा पाउनु एकदम महत्त्वपूर्ण पनि हुन्छ। र हामीले हेर्ने हो भने यो खण्ड चाहिँ हामीले अलिकति अगाडि हेऱ्यो भने चाहिँ कस्तो समयमा आएको थियो र के कारणले आएको थियो भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। तपाईँहरूले अलिकति अगाडि 21 अध्यायमा जानुभयो भने चाहिँ त्यहाँ धेरै कुराहरू भएको हामी देख्छौँ। तर म सबै खण्डमा जान चाहदिनँ, सबै भागमा जान चाहदिनँ। त्यसकारण हामी सबैजनाले यो 21 अध्यायको 45 पद हामी हेर्छौँ होला, त्यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ लेखिएको छ 21 अध्याय, योभन्दा अघिल्लो अध्यायमै छ, 45 पदमा, जब मुख्य पुजारीहरू र फरिसीहरूले उहाँका दृष्टान्त सुने। भनेपछि यो दृष्टान्तभन्दा अगाडि पनि येशू ख्रीष्टले अरू दृष्टान्तहरू भन्नुभएको थियो। तपाईँहरूले अगाडि हेर्नुभयो भने चाहिँ त्यहाँ मोहीहरूको दृष्टान्त, दुई छोराको दृष्टान्त, अनि अलिकति अझै अगाडि जानुभयो भने चाहिँ उहाँले अन्जिरको बोटको यी घटनाहरू चाहिँ हामी देख्न सक्छौँ। योभन्दा अगाडि दुईटा दृष्टान्त चाहिँ येशूले भन्नुभएको थियो र त्यो दृष्टान्त चाहिँ वास्तविक रूपमा येशू ख्रीष्टले इजरायलीहरूको निम्ति भन्नुभएको थियो, उहाँले चुन्नुभएको जातिहरूको निम्ति उहाँले भन्नुभएको थियो। अनि कसरी परमेश्वरले इजरायल जातिलाई प्रेम गर्नुभयो अनि उहाँले कसरी करारको देशमा ल्याउनु भएको थियो भन्ने कुराहरू, सबै कुराहरू चाहिँ उहाँले देखाउन खोज्दै हुनुहुन्थ्यो। अनि यो खण्ड पनि त्यही सन्दर्भमा त्यही कुरा गर्दाखेरि चाहिँ आएको हामी थाहा पाउन सक्छौँ। 45 पदमा, जब मुख्य पुजारीहरू र फरिसीहरूले उहाँको दृष्टान्त सुने तब तिनीहरूकै विषयमा उहाँले यो भन्नुभएको हो भन्ने बुझे। तिनीहरूले उहाँलाई समात्न खोजे। अब यो थाहा भइसकेपछि फरिसीहरूलाई अनि पुजारीहरूलाई चाहिँ एकदम गाह्रो भयो, किनभने येशूले त हाम्रो बारेमा भन्दै हुनुहुन्छ भन्ने कुरा थाहा पाइसकेपछि उनीहरूलाई रिस पनि उठ्यो र त्यो कुराले गर्दाखेरि उनीहरूले येशूलाई समात्न खोज्छन्। तर तिनीहरू भिडसँग डराए, किनभने यो बेलासम्म आइपुग्दाखेरि चाहिँ येशूलाई धेरै व्यक्तिहरूले अगमवक्ताको रूपमा अनि एउटा प्रचारकको रूपमा परमेश्वरको जन भनेर चिनिसकेका थिए। अनि येशूको नाम चाहिँ धेरै ठाउँहरूमा फिजिसकेको थियो। त्यही कारणले उनीहरू डराए पनि, हामीले एकैचोटि गएर हात हाल्न मिल्दैन, समाउन मिल्दैन भन्ने कुराहरू, किनभने मानिसहरूले उहाँलाई एक अगमवक्ता हुन् भनी ठान्थे भनेर वचनमा लेखिएको छ। र त्यही समयमा येशूले फेरि अर्को दृष्टान्त पनि भन्नुहुन्छ र यो दृष्टान्त चाहिँ विशेष गरेर उहाँले आफूले चुनेको इजरायली जातिको निम्ति भन्दै हुनुहुन्थ्यो, जसलाई उहाँले चुन्नुभयो, आफैले चुन्नुभएको जाति थियो इजरायली जाति। अनि उहाँले इजरायली जातिको निम्ति एउटा दृष्टान्त फेरि भन्नुहुन्छ र त्यो दृष्टान्त चाहिँ उहाँले विवाह भोजको दृष्टान्तमा बताउनुहुन्छ। विवाह भोज हामी सबैलाई थाहा छ, विवाहमा चाहिँ ठुलो भोज हुन्छ। विशेष गरेर यो विवाहमा चाहिँ राजाको विवाह भएको हुनाले एकदम ठुलो भोज थियो, धेरै मानिसहरू थिए त्यहाँ। हामी कल्पना गर्न सक्छौँ राजाको भोजमा चाहिँ कति धेरै मान्छेहरू थिए होला। अनि येशूले त्यो एउटा दृष्टान्त भन्नुहुन्छ, यो साँच्चीकै घटना होइन, तर येशूले चाहिँ दृष्टान्तको रूपमा बताउँदै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ दोस्रो पदमा, अब यसलाई हामी बिस्तारै यो खण्डलाई चाहिँ 1 देखि 14 पदलाई चाहिँ हामी बिस्तारै यसलाई टुक्राउँदै टुक्राउँदै हामी हेर्न गइरहेका छौँ है। अनि हाम्रो विशेष शीर्षक रहेको छ स्वर्ग राज्य, र यसैको वरिपरि रहेर हामी आज वचनलाई हेर्दैछौँ। स्वर्ग राज्य 2 पद, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ जसले आफ्नो छोराको विवाह भोज तयार गरे। हेर्नुहोस् है, यहाँ स्वर्ग राज्यको बारेमा चाहिँ उहाँले बताउँदै हुनुहुन्छ। यो स्वर्ग राज्यको बारेमा चाहिँ मैले मत्तीकै पुस्तकमा सुरुदेखि अन्तिमसम्म अध्ययन गर्दाखेरि चाहिँ स्वर्ग राज्यको बारेमा धेरै ठाउँहरूमा बताइएको छ। तपाईँहरूले आफैले पनि पढ्न सक्नुहुन्छ। अनि विशेष गरेर अहिलेलाई चाहिँ म स्वर्ग राज्यको बारेमा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ मत्तीको 5 अध्यायमा पनि बताएको रहेछ स्वर्ग राज्यको बारेमा। हामी एकचोटि हेर्छौँ मत्ती 5 अध्याय, तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ। मत्ती 5 अध्याय, त्यहाँ पनि स्वर्गको राज्यको बारेमा बताइएको छ। मत्ती 5 अध्याय, डाँडाको उपदेश भनेर शीर्षक रहेको छ। अनि हामीलाई थाहा भएको कुरा हो, यो चाहिँ येशू ख्रीष्टले डाँडामा बसेर चाहिँ उहाँले शिक्षा दिनुभयो र त्यो शिक्षालाई चाहिँ डाँडाको उपदेश भनेर नाम दिएको छ। भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। उहाँले शिक्षा दिन थाल्नुभयो मानिसहरूलाई परमेश्वरको वचनबाट। अनि 3 अध्याय, विशेष गरेर हामी 5 अध्यायको 3 पद, 8 पद र 10 पद हेर्दैछौँ, किनभने त्यहाँ चाहिँ स्वर्ग राज्यको बारेमा चाहिँ बताइएको रहेछ। मैले पढ्दै जाँदाखेरि 3 पद हामी हेरौँ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आमेन। हेर्नुहोस् है, यो 3 पदमा चाहिँ यहाँ स्वर्ग राज्यको बारेमा बताएको रहेछ। अनि यसले भन्न खोजेको के छ भन्दाखेरि यो पदमा चाहिँ आत्मामा दीन हुनेहरू चाहिँ धन्यका हुन्, उनीहरू आशिषित व्यक्तिहरू हुन् जो चाहिँ आत्मामा दीन छन्, किनभने स्वर्गको राज्य चाहिँ तिनीहरूको हो भनेर वचनले भन्छ। त्यस्तै गरेर हामीले 8 पदमा हेऱ्यौँ भने पनि स्वर्गको राज्यमा को बारेमा बताएको रहेछ। त्यहाँ चाहिँ लेखेको छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। परमेश्वरलाई देख्नेछन्, परमेश्वरसँग हुनेछन्। तर त्यसको लागि चाहिँ वचनले भने चाहिँ हृदय शुद्ध हुनेहरू भनेर वचनले स्पष्टसँग बताएको छ। त्यसै गरेर 10 पदमा हामी गयो भने चाहिँ त्यही 5 अध्यायको 10 पदमा त्यहाँ पनि स्वर्ग राज्यको बारेमा बताइएको रहेछ। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। यहाँ चाहिँ स्वर्गको राज्य कस्ता व्यक्तिहरूको हो भन्दाखेरि चाहिँ फेरि बताइएको छ, धार्मिकताको निम्ति सताइनेहरू। परमेश्वरको राज्यको निम्ति सताइने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले आफ्नो राज्य ठिक्क पारेर राख्नुभएको छ भन्ने कुरा यहाँ हामीले 5 अध्यायमा देख्न सक्छौँ। त्यही कारणले जसरी आज हामी यो स्वर्ग राज्यको बारेमा हेर्दैछौँ, अनि यो कुरा चाहिँ 5 अध्यायसँग पनि हामीले यसलाई जोड्न सक्दा रहेछौँ। तिनवटा मुख्य कुराहरू बताएको छ। हामीले फेरि पनि हेऱ्यौँ भने चाहिँ 5 अध्यायमा एउटा आत्मामा दीन हुनुपर्ने कुराहरू, दोस्रो शुद्ध हृदय हुनुपर्ने कुरा, र तेस्रो चाहिँ हामी धार्मिकताका निम्ति सताइँदाखेरि पनि हामी खुसी हुनुपर्ने कुराहरू, रमाउनु पर्ने कुराहरू। यो तिनवटा कुरामा चाहिँ स्वर्गको राज्यको अधिकार, स्वर्गको राज्य उहाँले हामीलाई राखिदिनु भएको छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ, थाहा पाउन सक्छौँ मत्ती 5 अध्यायमा। हुन्छ, स्वर्गको राज्यको कुरा मैले जोड्न कोसिस गर्दैछु। अब यो राज्य भन्ने बित्तिकै हामीलाई थाहा भएको कुरा हो, जस्तै कि हामी आफैले अनुभव पनि गर्न सक्छौँ। संसारमा धेरै राज्यहरू छन्, भौतिक रूपमा हेऱ्यो भने नेपाल पनि एउटा राज्य हो, इङ्ग्लिसमा कन्ट्री भन्छ होइन, नेपाल पनि एउटा राज्य हो। हामीलाई थाहा भएको कुरा हो, कसैले तपाईँलाई तपाईँ कुन राज्यको मान्छे भनेर तपाईँ विदेशमा जानुभयो होइन, अनि त्यसपछि कसैले तपाईँलाई तपाईँ कुन राज्यको मान्छे, तपाईँ कहाँबाट आउनुभएको, कुन हो तपाईँको देश, राज्य कुन हो, कन्ट्री कुन हो भनेर सोध्यो भने हामी के भन्छौँ? नेपाली हो कि होइन? हामी नेपाल देशको जाति, त्यही कारण हामी नेपाली। त्यही कारणले राज्य भन्ने बित्तिकै जातिको कुरा आउँछ है। कन्ट्री भन्ने बित्तिकै चाहिँ तपाईँ कुन देशमा बस्नुहुन्छ, तपाईँको कुन देशको अधिकार छ। नेपाल देशले हामीलाई अधिकार दिएको छ, अनि त्यो अधिकार स्वरूप चाहिँ प्रमाण चाहिँ हाम्रो के छ?
नागरिकता छ। बुझ्दै हुनुहुन्छ है? मैले यो रिलेट गर्न खोजेको कि राज्यको रिलेट गर्न खोजेको। अनि आत्मिक रूपमा हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो परमेश्वरको राज्यमा चाहिँ हामी प्रवेश पाउनलाई, परमेश्वरको राज्यको अधिकारी हुनको लागि, हकवाला हुनको लागि चाहिँ परमेश्वरले वचनमा प्रष्ट रूपमा भनेको छ हामीलाई त्यस्तै खालको, जस्तै हामी यहाँ संसारमा हुँदाखेरि कुनै पनि राज्यको नागरिक हुनको लागि जस्तो हामीसँग यो नागरिकता छ, त्यस्तै परमेश्वरको वचनले पनि हामीलाई स्वर्गको राज्यको लागि हामीलाई हुनुपर्ने नागरिकता के हो त, के कुराले हामी स्वर्गको राज्यको नागरिक छौँ भन्ने कुरा देखाउँछ भन्ने कुरा प्रमाणस्वरूप वचनले हामीलाई भनेको छ, देखाएको छ। यो चाहिँ हामी कहाँ हेर्न सक्छौँ भन्दाखेरि यूहन्ना 1 अध्यायमा हामी हेर्न सक्छौँ। तपाईँहरू सबैले त्यसलाई पल्टाउन सक्नुहुन्छ भने पल्टाउनुहोस्, होइन भने हामी सबैको लागि पढिदिनेछु। यूहन्ना 1 अध्यायमा प्रष्ट रूपमा स्वर्ग राज्यको बारेमा चाहिँ बताएको छ। कसरी हामी परमेश्वरको राज्यको हकवाला अधिकारी हौँ त भन्ने कुरा प्रष्ट रूपमा देखाउन खोजेको छ। यूहन्ना 1 अध्याय 11 र 12 पद। यूहन्ना 1 अध्याय 11 र 12 पद। हुन्छ, म पढिदिन्छु, तपाईँहरूले भेटाउनु भयो भन्ने आशा छ मलाई है। पाउनुभएको छैन भने सहायता गरिदिनु होला, होइन भने सुन्न सक्नुहुन्छ। यूहन्नाको सुसमाचार 1 अध्यायको 11 र 12 पद। उहाँ आफ्नै मानिसहरूकहाँ आउनुभयो र तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। आमेन। हेर्नुहोस् है, हाम्रो नागरिकता कहाँनिर छ भन्दाखेरि तपाईँले यूहन्ना 1 अध्यायको 11 र 12 पदमा त्यहाँ प्रष्ट रूपमा दिएको छ। हामी परमेश्वरको राज्यको अधिकारवाला हौँ, किनभने वचनले भनेअनुसार जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे। अनि यो उहाँ भन्ने शब्द चाहिँ, उहाँ भन्ने शब्दले चाहिँ कसलाई बताएको छ भन्दाखेरि येशू ख्रीष्टलाई। तपाईँले माथि हेर्नुभयो भने 1 अध्यायको 1 पदमै आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँद्वारा बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। अनि तपाईँले क्रमिक रूपमा यसलाई पढ्नुभयो भने चाहिँ वचन चाहिँ देहधारी हुन आयो भन्ने कुरा हामी थाहा गर्छौँ। अनि परमेश्वर येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति, हामी पापी मानिसको निम्ति चाहिँ उहाँ संसारमा आउनुभयो है। अनि यो उहाँ भन्ने जो पदमा जहाँ उहाँ भनेर लेखेको छ त्यो चाहिँ येशू ख्रीष्टलाई बताएको छ। त्यही कारणले येशू ख्रीष्टलाई हामी जतिले विश्वास गर्छौँ, ग्रहण गर्छौँ, उहाँलाई हामी ग्रहण गर्छौँ, अनि उहाँले हामीलाई अधिकार दिनुभएको छ। र त्यो अधिकार भनेको चाहिँ उहाँको परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। अनि हामीले स्वर्गको राज्यको अधिकार पाएका छौँ। आमेन। हामी निश्चय छौँ यो कुरामा, हैन? यो कुरामा हामी निश्चय छौँ, किनभने वचनले हामीलाई प्रष्ट रूपमा बताएको छ। त्यसै गरी मैले यो अध्ययन गर्दै थिएँ अनि येशू भन्ने शब्द जुन मैले अहिले प्रयोग गरेँ, अनि यो चाहिँ मत्तीको पुस्तकमा नै यसको अर्थ पनि बताइदिएको छ है। हामी सबैलाई कतिजनालाई थाहा भएको कुरा हो। मत्ती 1 अध्यायको 21 पदमा चाहिँ येशूको अर्थको बारेमा पनि बताएको रहेछ। किन येशू नाममा चाहिँ हामीलाई अधिकार दिनुभयो त परमेश्वरले भन्दाखेरि मत्ती 1 अध्यायको 21 पदमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ लेखिएको छ येशू ख्रीष्टको जन्मको बारेमा घटना हामी थाहा पाउन सक्छौँ। त्यहाँ लेखिएको छ, तिनले एउटा पुत्र जन्माउने छिन्, भनेको मरियमले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। येशू, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। हेर्नुहोस् है, येशू नामको अर्थ चाहिँ आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुने। त्यही कारणले हामीलाई जब हामी येशूमाथि विश्वास गर्छौँ अनि येशूलाई ग्रहण गर्छौँ अनि परमेश्वरले हामीलाई हाम्रो पापबाट छुटकारा दिनुभएको छ अनि हामीलाई चाहिँ उहाँले आफ्नो परमेश्वरको राज्यको अधिकार दिनुभएको कुरा हामी थाहा गर्न सक्छौँ।
यो हामी चाहिँ भर्खर यो परमेश्वरको राज्यको, स्वर्गको राज्यको बारेमा हामी हेर्दैछौँ है, स्वर्ग राज्यको बारेमा। त्यही कारणले 2 पदमा हामीले हेऱ्यौँ भने स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ। अनि यो राजा भनेको चाहिँ परमेश्वरसँग यहाँ तुलना गरिराखेको छ। परमेश्वरको राज्यको बारेमा तुलना गरिराखेको हामी भेटाउन सक्छौँ। अलिकति तल जाँदा, जसले आफ्ना छोराको विवाह भोज तयार गरे। हेर्नुहोस् है, विवाह भोजमा सबैलाई निमन्त्रणा थियो र सबैलाई त्यो भोजमा खुवाउनुको लागि चाहिँ त्यहाँ ठुलो तयारी भइरहेको थियो, एकदम ठुलो तयारी। अनि 3 पदमा, र भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। र राजाले चाहिँ अब के गर्यो भन्दाखेरि सबै तयार गरिसकेपछि ल जसलाई निमन्त्रणा छ त्यो निमन्त्रणा व्यक्तिहरूलाई चाहिँ बोलाएर लिएर आऊ है भनेर आफ्ना नोकरहरूलाई पठाए है। नोकरहरू गए, यो दृष्टान्तको कुरा भन्दैछु है मैले। अनि नोकरहरू गए, नोकरहरू गइसकेपछि फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए। सुरुमा पठाउँछ तर आउन मन गर्दैनन्। जसलाई निमन्त्रणा थियो नि उनीहरू आउन मन गर्दैनन्। अनि परमेश्वरले फेरि दया गर्नुहुन्छ अनि उहाँले फेरि अरू नोकरहरूलाई, थप नोकरहरूलाई यसो भनेर पठाउँछ, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मेरा र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। दोस्रोचोटि पनि फेरि राजाले पठाउँछ नोकरहरूलाई। तर के हुन्छ घटना तल हेरौँ है त। तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर, अर्को आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। हेर्नुहोस् है, हामीले यहाँ दृष्टान्तमा हेऱ्यौँ भने चाहिँ मारेको पनि देख्छौँ हामीले नोकरहरूलाई रिसले। तब राजा क्रोधित भए अनि राजा रिसाउँछ र आफ्ना फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए। नामो निशानै राजाले मेटाउन खोज्छ। तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ तर निम्त्याइएकाहरू योग्य भएनन्, यसकारण तिमीहरू सडकहरूमा जाऊ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। हेर्नुहोस् है, अब अरू उपाय नै भएन राजालाई, के गर्ने त, भोज त तयार छ, मान्छे आउनुपर्ने, जो जोलाई बोलाइएको छ तिनीहरू आएका छैनन्, अब उपाय के त राजाले सोध्छ। अनि राजाले के भन्छ, मनमा एउटा निश्चय गर्छ, ल बाटोमा हिँडिरहेकोहरूलाई पनि बोलाउनु पर्यो। अब जो जो योग्य थिए, जसलाई बोलाइएका थिए उनीहरू आएनन्, त्यही कारणले बाटोमा सडकमा भएकोहरूलाई जाऊ, तिमीहरू जाऊ र जतिलाई भेटाउँछौ लिएर आओ भनेर नोकरहरूलाई फेरि राजाले पठाउँछ। तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई, दुष्ट र असल दुवैलाई, हेर्नुहोस् है वचनमा लेखेको छ, दुष्ट र असल सबैलाई नोकरहरूले जम्मा गरे र विवाह घर पाहुनाले भरियो, दृष्टान्तमा भनेअनुसार। अनि विवाह भोजमा चाहिँ त्यसपछि रौनक, एक प्रकारको विवाहको माहौल छाइयो है। हामीले दृष्टान्तमा हेर्दाखेरि चाहिँ त्यो भेटाउन सक्छौँ। त्यही कारणले यो 10 पदसम्म हेर्दाखेरि चाहिँ हामी के देख्न सक्छौँ भन्दाखेरि चाहिँ त्यहाँ दुईचोटि, सुन्नुहोस् है, दुईचोटि राजाले चाहिँ दुईचोटि दया देखाएको कुरा हामी थाहा गर्न सक्छौँ। पहिलोचोटि निमन्त्रणा दिन्छ, कोही आउँदैन। दोस्रोचोटि फेरि निमन्त्रणा दिँदछ। सो राजाले चाहिँ दृष्टान्तमा दुईचोटि दया देखाएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि येशू ख्रीष्टले पनि हामीलाई अनुग्रह र सत्यता दिनुभयो। आमेन। येशू ख्रीष्टले हामीलाई अनुग्रह र सत्यता दिनुभयो। यो दृष्टान्तमा भनिए अनुसार जसरी राजाले दुईचोटि दया देखाए, त्यसरी नै येशू ख्रीष्टले पनि उहाँ जसरी संसारमा आउनुभयो, वचनले भन्छ उहाँबाट नै, उहाँद्वारा नै अनुग्रह र सत्यता पनि आयो। हामी हेर्न सक्छौँ यूहन्ना 1 अध्यायकै, अघि नै हामीले यूहन्ना 1 अध्याय हेरेका थियौँ र यूहन्नाकै 1 अध्यायमा फेरि हामीले हेऱ्यौँ भने यो कुरा लेखिएको छ, कसरी येशू ख्रीष्टद्वारा चाहिँ अनुग्रह र सत्यता आएको कुरा हामी थाहा पाउन सक्छौँ। यूहन्ना 1 अध्याय हेर्न सक्नुहुन्छ। यूहन्ना 1 अध्याय 1 अध्याय 16 र 17 पद, 15बाट पढौँ है, 15बाट, 15, 16, 17। यूहन्नाले उहाँको विषयमा, यो बप्तिस्मा दिने यूहन्ना भन्न खोजेको है, यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। आमेन। हेर्नुहोस् है, कसरी येशू ख्रीष्टको अनुग्रहबाट, एउटा अनुग्रहबाट हामीले अर्को अनुग्रह पाएका छौँ। अनुग्रहमाथि अनुग्रह हामीले पाएका छौँ। परमेश्वरको प्रेम, अगापे प्रेम भनेको यही हो, अनुग्रहमाथि अनुग्रह। हामीलाई कति गाह्रो हुन्छ, एकचोटि अनुग्रह देखाउँदाखेरि अर्कोचोटि देखाउनु पर्दा हामीलाई कति गाह्रो हुन्छ। हामी सक्दैनौँ, कतिचोटि हामी त्यो कुरामा फेल खान्छौँ। एकचोटि हो, दुईचोटि हो, तिनचोटि हो, चारचोटिमा अँ सक्दिनँ। तर वचनले भनेको छ, येशू ख्रीष्टले कसरी अनुग्रहमाथि अनुग्रह अझै थपिदिनु भयो। किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। हेर्नुहोस् है, वचन अलिकति राम्रोसँग हेऱ्यो भने व्यवस्था मोशाद्वारा दिइयो, परमेश्वरको व्यवस्था चाहिँ मोशाद्वारा दिएको कुरा हामीले देख्न सक्छौँ पुरानो करारमा, पुरानो नियममा हामीले पढ्यौँ भने चाहिँ व्यवस्थाको पुस्तकमा कसरी परमेश्वरले आफ्नो वचनहरू दिनुभयो इजरायलीहरूलाई मोशाद्वारा। तर अलिकति ध्यान दिएर हेऱ्यो भने चाहिँ अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। येशू ख्रीष्ट जब आउनुभयो, उहाँ सँगसँगै अनुग्रह र सत्यता पनि आएको कुरा हामी देख्न सक्छौँ। आमेन। विवाह भोजको दृष्टान्त अघि नै फेरि हेरौँ हामी, राजाको विवाह भोजको दृष्टान्त। दुईचोटि राजाले दया देखाएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि कसरी येशू ख्रीष्टले पनि हामी पापी मानिसको लागि चाहिँ उहाँले अनुग्रह र सत्यता उहाँले लिएर आउनुभयो, आफूसँगै लिएर आउनुभयो, त्यो हामी देख्न सक्छौँ। हामीले विचार गर्ने हो भने कतिचोटि यो अनुग्रह शब्दलाई हामीले मिसयुज पनि गरेको भेटाउँछौँ है। परमेश्वरले अनुग्रह देखाउनुहुन्छ अनि कतिचोटि चाहिँ हामी के ठान्छौँ भन्दाखेरि परमेश्वरले हाम्रो सबै पापहरू क्षमा गर्न सक्नुहुन्छ। वचनमा लेखिएको छ नि त, सबै पापहरू परमेश्वरले क्षमा गर्न सक्नुहुन्छ। अनि हामी त्यसलाई चाहिँ कतिचोटि एउटा रोग लाग्दाखेरि औषधि खान्छ नि, रोग लाग्दा औषधि खान्छ नि, हो त्यस्तो रूपमा हामी प्रयोग गरिरहेको हुन्छौँ। रोग लाग्दाखेरि औषधि, जस्तो तपाईँले के रोग लाग्यो औषधि खानुभयो निको भयो, फेरि अर्कोचोटि रोग लाग्यो अनि फेरि औषधि खायो निको भयो। तर हामीले हेर्ने हो भने त्यो औषधि पनि के हुन्छ भन्दाखेरि मैले अस्तितिर पत्रिकामा हेर्दै थिएँ अनि टिबीको बारेमा दिइरहेको थियो क्या। त्यो टिबी भनेको हामीले हेर्ने टिबी भने होइन है, टिबी रोग, ट्युबरक्लोसिस अङ्ग्रेजीमा भन्छ, क्षय रोग नेपालीमा। त्यो टिबीको बारेमा हेर्दै थिएँ अनि त्यहाँ लेखिएको थियो कि डक्टर, चिकित्सकहरू पनि कतिजना चिकित्सकहरू, सङ्ख्या मैले बिर्सेँ, कतिजना चिकित्सकहरू त्यो टिबीको कारणले मर्यो भनेर दिइरहेको थियो। डक्टरहरू पनि नर्सहरू पनि त्यो बिरामीको प्रत्यक्ष संसर्गमा आउने, उनीहरू उपचारको लागि प्रत्यक्ष रूपमा सहायता पुर्याउनु पर्छ र त्यस्ता व्यक्तिहरू पनि मरेको तथ्याङ्क चाहिँ देखाउँदै थियो क्या। किन रहेछ भन्दाखेरि यस्तो हुँदो रहेछ। एउटा उदाहरण मात्र दिएको है रोगको मैले। क्षयरोग भन्ने कस्तो रोग रहेछ भन्दाखेरि तपाईँले एकचोटि क्षयरोग लाग्यो, तपाईँले औषधि खानुभयो, तर कतिजनालाई चाहिँ त्यो एक हप्ता दुई हप्ता खाँदाखेरि निको भइहाल्छ, फर्स्ट टाइम निको हुँदो रहेछ। अनि त्यो निको भइसकेपछि कतिजनालाई के ठान्दो रहेछ, ल मलाई निको भयो अब म खाँदिनँ। र त्यो टिबी फेरि बल्झ्यो भने चाहिँ त्यो अर्को स्टेजमा जान्छ, अलिक कडा खालको टिबी लाग्दो रहेछ त्यसलाई। फेरि अर्को दोस्रोचोटि पनि औषधि खायो, फेरि निको भयो जस्तो फेरि बिचमै छोडिदियो। कडा खालको टिबी हेर्नुहोस् है। अनि त्यो कडा खालको टिबी चाहिँ पछि तपाईँले औषधि खाँदाखेरि पनि त्यसले निको नहुने रहेछ।
विचार गर्नुहोस्, कडा खालको टिबी तपाईँले बिचमा अब औषधि खाँदै बिचमा छोड्नुभयो होइन, त्यहाँ विभिन्न एन्टिबायोटिकहरू हुन्छ, त्यो एन्टिबायोटिक तपाईँले बिचमा खान छोड्नुभयो भने त्यो टिबी चाहिँ कडा भएर जाँदो रहेछ। अनि त्यो कडा टिबीलाई पछि तपाईँले औषधि खाँदाखेरि पनि त्यो औषधि नलाग्ने। मैले यो उदाहरण किन दिएँ भन्दाखेरि कतिचोटि हामी प्रभुको अनुग्रहलाई, प्रभुले देखाउनु भएको प्रेमलाई हामी त्यस्तै रूपमा लिन्छौँ, हल्का रूपमा, सजिलो रूपमा। मेरो पाप परमेश्वरले क्षमा गरिदिइहाल्नुहुन्छ, जस्तो सुकै पाप क्षमा गरिदिइहाल्नुहुन्छ भनेर अझै पाप गर्दै बस्ने क्या। तर त्यो अहिले भने नि मैले, त्यो पछि औषधि खाँदा हुँदैन त्यो, किनभने उसको बानी परिसकेका हुन्छ। अब हामीले आत्मिक रूपमा यसलाई हेर्ने हो भने चाहिँ जो मान्छेले घरिघरि जानी जानिकन पाप गरिरहेको हुन्छ, पाप गरिरहेको हुन्छ, पाप गरिरहेको हुन्छ, अनि फेरि क्षमा माग्छ, फेरि पाप, उसको बानी नै भएर जान्छ क्या, पछि बानी नै भएर जान्छ, आफै परमेश्वरबाट टाढा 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 हुँदै जान्छ हो। किन भन्दाखेरि अघि नै हामीले वचनमा हेऱ्यौँ नि, परमेश्वरले त अनुग्रह दिनुभएको छ, प्रशस्त छ त्यो अनुग्रह, उहाँले हामीलाई मुक्ति दिनुभएको छ, हाम्रो पापको निम्ति उहाँ मर्नुभयो। र हामीले वचनमा हेऱ्यौँ भने हाम्रो मुक्ति कहिले पनि गुम्दैन, सत्य हो त्यो। तर परमेश्वरले कहिले पनि कसैलाई पनि उहाँले बाँध्नुहुन्न। परमेश्वर सबैलाई स्वइच्छा दिनुभएको छ। आमेन। स्वइच्छा दिनुभएको छ। अनि निर्णय गर्ने काम चाहिँ हाम्रो हो, निर्णय लिने काम चाहिँ हाम्रो हो। त्यही कारणले हामी पापमै बसिरहेको छौँ कि परमेश्वरको वचन अनुसार पापलाई त्यागेर प्रभु येशू ख्रीष्टमा हामी बढ्दै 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 जान्छौँ। अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा दिएको हामी थाहा पाएका छौँ। मत्ती 5:29 पदमा हामीले एउटा पद भेटाउन सक्छौँ। त्यो पदमा चाहिँ हामी कतिलाई थाहा भएको पद हो, म यसलाई तपाईँहरूको सबैको लागि हामी पढ्न चाहन्छौँ। मत्ती 5 अध्यायको 29 पदमा बताएको छ, एउटा खण्ड येशू ख्रीष्टले उहाँले भन्नुभयो। उहाँले के भन्नुहुन्छ? यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। हेर्नुहोस् है, सम्पूर्ण शरीर एउटा आँखाको कारणले सम्पूर्ण शरीर नरकमा जानु त यो त बुद्धिमानी कुरा भएन नि त। बरु एउटा आँखा नहोस् न, अरू बाँकी शरीर त जान पाएन। एउटा उदाहरण हो के यो, फेरि पछि तपाईँले आँखै निकाल्नु होला र यो त उदाहरण हो। भन्न खोजेको चाहिँ जुन कुराले तपाईँलाई पाप गर्न लागिरहेको छ त्यो कुरालाई निकालेर फालिदेऊ आफ्नो जीवनबाट। आमेन। यो वचनलाई हेऱ्यो भने चाहिँ हामीले के थाहा पाउँछौँ? हामीलाई एक्सक्युज छैन क्या, हामी एक्सक्युज खोज्छौँ नि, यो आँखा के गरौँ, यो आँखा अब आँखै निकालेर फालिदियो भने चाहिँ के छैन एक्सक्युज। नेपालीमा तपाईँलाई कुनै पनि अब हुन्छ नि, एक्सक्युज, बहाना, कुनै पनि बहाना छैन है, एक्सक्युज कुनै पनि बहाना छैन। किनभने वचनले प्रष्टै लेखिएको छ, तिम्रो दाहिने आँखाले तिमीलाई बाधा पुर्याउँछ भने निकालेर फालिदेऊ। त्यही कारणले हाम्रो पाप स्वभावहरू छ भने चाहिँ येशू ख्रीष्टमा हामीले त्यो पाप स्वभावलाई हामीले छोड्नुपर्छ। किनभने येशू ख्रीष्टको वचन अनुसार उहाँले हामीलाई धार्मिकताको जीवन दिइसक्नु भएको छ। आमेन। अब हामी धार्मिकतामा जिउने हो, पाप स्वभावमा होइन भन्ने कुरा यहाँ देखाउन खोजेको छ। अब हामी अलिकति अझै तल जाउँ। तर जब राजा पाहुनालाई 11 पद है, माफ गर्नु फेरि कहाँ पुग्यो भनेर भन्नु होला, मत्ती 22 अध्यायकै हामी हेर्दैछौँ 11 पदबाट। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए तब तिनले विवाहको पोसाक नलगाएको एउटा मानिसलाई देखे। राजा भित्र आउँछ, यसो हेर्छ, सबैजना आएको छ, तर यसो हेर्दै गर्दाखेरि एकजना मान्छेलाई त पोसाकै लगाएको देख्दैन, जुन पोसाक चाहिँ अनिवार्य थियो विवाहमा आउनको लागि, आउनेहरूले लाउनै पर्ने थियो। राजाले हेर्छ, देख्दैन। तिनले त्यसलाई सोधे, बोलाएर सोध्छ, मित्र, विवाहको पोसाक नपरी तिमी कसरी यहाँ भित्र आयो? प्रश्न सोध्नुहुन्छ राजाले। त्यो निरुत्तर भयो, त्यसको त उत्तरै थिएन। उसलाई थाहा थियो विवाह भोजमा प्रवेश गर्दाखेरि चाहिँ लुगा लाउनु पर्ने, अब त्यो लुगा नै उसले लगाएको छैन रहेछ। पोसाक नपरी तिमी कसरी यहाँभित्र आयो? त्यो निरुत्तर भयो, उसँग उत्तर थिएन। अनि राजाले के भन्छ? तब राजाले सेवकहरूलाई भने, त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। आमेन। अब हेर्नुहोस् है, वचनले हामीलाई एकदम चुनौती दिन्छ। के भन्छ? बोलाइएका धेरै छन्, किनभने त्यो विवाह भोजमा निमन्त्रणा सबैलाई थियो, सबैलाई बोलाइएको थियो। अनि बाटोमा हिँड्ने, सडकमा हिँड्नेहरू सबैलाई तानेर ल्याइएको थियो त्यहाँ, असल खराब सबैलाई। त्यति हुँदा हुँदा पनि चुनिएकोहरू चाहिँ एकदम थोरै छ भन्छ वचनले। चुनिएकाहरू चाहिँ एकदम थोरै छन्। अनि यो अध्ययन गर्दै जाँदाखेरि चाहिँ मलाई यो चुनिएकाहरू एकदम थोरै छन् भन्ने पदले चाहिँ मलाई एकदम आफैलाई पनि चुनौती दिएको थियो है। हामी सबैलाई चुनौती छ यो। हामी चुनिएकाहरूमा गनिनु, चुनिएकाहरूमा हामी हुनुपर्छ, किनभने वचनमा भन्छ बोलाइएकाहरू त धेरै छन् तर चुनिएकाहरू एकदम कम छन्। त्यो चुनिएकाहरू मध्येमा पर्नु चाहिँ खुसीको कुरा हो, महत्त्वपूर्ण कुरा हो भन्ने कुरा वचनले हामीलाई देखाउँदछ। त्यही कारणले हामीले हेऱ्यौँ भने चाहिँ यहाँ के देख्न सक्छौँ भन्दाखेरि इन्साफको दिनमा चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ। यहाँ जसरी राजाले न्याय गरे त्यस्तै इन्साफको दिनमा परमेश्वरले न्याय गर्नुहुन्छ र उहाँ न्याय गर्नलाई आउँदै हुनुहुन्छ। आमेन। येशू न्याय गर्न आउँदै हुनुहुन्छ। इन्साफको दिनमा परमेश्वरले न्याय गर्नुहुन्छ। त्यही कारणले याकुबले पनि भनेको कुरा हामी थाहा गर्न सक्छौँ। यो विश्वाससँगको कुरा हेर्दाखेरि चाहिँ हामी प्राय विश्वासलाई मात्र हेर्छौँ, तर याकुबले विश्वासको साथसाथै अर्को शब्दलाई पनि हामी विश्वासीहरूलाई, परमेश्वरको जनहरूलाई सिकाउन खोजेका छन्। र याकुबको पुस्तकमा हामी हेर्न सक्छौँ, त्यहाँ चाहिँ कामको कुरा पनि बताएको छ। विश्वासको साथसाथै काम, विश्वास अनि काम, यो दुइटै हुनुपर्छ भन्ने कुरा हामीले देख्न सक्छौँ त्यहाँ। अनि हाम्रो विश्वासको प्रमाण चाहिँ हाम्रो काम हो। याकुब 2 अध्यायको 17 पदमा हामीले हेऱ्यौँ भने, याकुब 2 अध्यायको 17 पद त्यहाँ हामीले हेऱ्यौँ भने विश्वास र कामको बारेमा त्यहाँ अलिकति बताइएको छ। मेरो विचारमा 14 पदबाट हेर्दाखेरि राम्रो हुन्छ। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने त्यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनी झुत्रे झाम्रे छ र त्यसलाई दिनौको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुरा चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? 17 पद हामीले हेर्न लागेको। यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो, मरेको। त्यही कारणले याकुबले के भन्छ? हाम्रो विश्वास चाहिँ काममा प्रकट हुनुपर्छ। हाम्रो विश्वास चाहिँ काममा प्रकट हुनुपर्छ। वचनमा लेखी जस्तो वचन सुनेर आफैलाई धोका दिने मात्र होइन, तर त्यसलाई हामीले व्यवहारमा उतार्नु पर्यो। वचनले हामीलाई चुनौती दिन्छ। अनि जब हामी काममा प्रकट गर्छौँ आफ्नो विश्वासलाई, अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर यति हुँदाहुँदै पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, अघि नैको कुरालाई हामीले यसो बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, कामबाट चाहिँ फेरि हामीले कहिले पनि मुक्ति पाउँदैनौँ। विश्वासै चाहिन्छ। आमेन। विश्वासबाट हामीले मुक्ति पाउने हो, तर हामीले आफ्नो विश्वास चाहिँ कामबाट प्रकट गर्नु पर्यो। वचनले भन्छ, जब हामी प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ र विश्वास गर्छौँ, उहाँले हामीलाई अधिकार दिइसक्नु भएको छ। त्यो कुरा हामी बिर्सिनु हुँदैन। कहिले पनि हाम्रो आफ्नो कामबाट, जस्तो कि उदाहरणको लागि तपाईँको पढाइबाट, होइन, तपाईँले केही कुरा राम्रो कुरा गर्नुभयो, असल कुरा गर्नुभयो, त्यसबाट कहिले पनि हामीलाई मुक्ति आउँदैन। वचनले सिधै भनेको छ, तपाईँले असल काम गर्नुहुन्छ भने तपाईँले मुक्तिलाई कमाउनुहुन्न। असल कामबाट कहिले पनि हामी मुक्ति कमाउन सक्दैनौँ। वचनले प्रष्टै भनेको छ। त्यही कारणले मुक्ति पाउनको लागि चाहिँ प्रभु येशू ख्रीष्टलाई नै हामीले ग्रहण गर्नुपर्छ, विश्वास गर्नुपर्छ भन्ने कुरा हामीले थाहा गरेका छौँ। बुझ्दै हुनुहुन्छ है? अघि नै हामीले मत्तीको पुस्तकमा हामीले हेर्दै थियौँ। यो 22 अध्यायलाई मैले अध्ययन गर्दै जाँदाखेरि मत्ती 5 अध्यायमा जुन हामीले अघि नैको तिनवटा कुराहरू हेरेका थियौँ। मत्ती 5 अध्यायमा 3 पद, 8 पद र 10 पदमा जुन हेरेको कुरा थियो, त्यससँग अलिकति म केही कुराहरू रिलेट गर्न चाहन्छु, अलिकति कुराहरू त्यसमा जोड्न चाहन्छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ मत्ती 5 अध्यायको 10 पदमा, धन्य धार्मिकताका निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। अनि यहाँ स्पष्ट भनिएको छ, अघि नै पनि मैले भन्दै थिएँ, स्वर्गको राज्य चाहिँ कस्ताहरूको लागि हो भन्दाखेरि धार्मिकताको निम्ति सताइनेहरूको लागि। मत्ती 10 को 22 पदमा हामीले हेऱ्यो भने चाहिँ त्यहाँ पनि यही कुरा बताइएको छ। मत्ती 10 अध्यायको 22 पदमा तपाईँहरूले टिप्न सक्नुहुन्छ, जतिजनाले भेटाउन सक्नु भएन भने सुन्न सक्नुहुन्छ। मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्तसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। वचनले भन्छ, मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्तसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। त्यही कारणले हामीले वचनमा हेऱ्यौँ भने चाहिँ परमेश्वरको राज्यको निम्ति हामी कतिखेर हकवाला हुन्छौँ, कतिखेर अधिकारवाला हुन्छौँ भन्दाखेरि यी धार्मिकताको निम्ति सताइँदाखेरि पनि जब हामी स्थिर रहन्छौँ अनि परमेश्वरले हामीलाई त्यो अधिकार दिनुहुन्छ। त्यसै गरेर मत्ती 8 अध्याय जुन मैले अघि नै भनेको थिएँ, शुद्ध हृदय हुने कुराहरू, अनि त्यसलाई हामीले जोड्ने हो भने चाहिँ मत्ती 18 को 3 पदमा एउटा घटना घटेको हामी देख्न सक्छौँ। मत्ती 18 को 3 पदमा एउटा घटना छ, अनि त्यो घटना चाहिँ एकदम मिल्दो छ। त्यही समय चेलाहरू, 3 पद भनेको छु तर म 1 पदबाट पढ्दैछु। त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनुभयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा पस्ने छैनौ। आमेन। हेर्नुहोस् है, बालक जस्तै मन परिवर्तन भएर, उहाँले कति राम्रो उदाहरण दिनुभयो बालकको, बालक जस्तै मन परिवर्तन भएर। अनि बालकको एउटा गुण हामीले हेर्ने हो भने, उनीहरूको एउटा गुणलाई हेर्ने हो भने बालक जहिले पनि अभिभावकमा भर पर्छ, हो कि होइन? बालकहरू जहिले पनि अभिभावकमा भर पर्छ, उनीहरूको अभिभावकमा। अनि यसलाई रिलेट गर्ने हो भने चाहिँ हामी परमेश्वरमा भर पर्नुपर्छ। आमेन। हाम्रो जीवन कस्तो छ? हामी केमा भर परेका छौँ? सानो बालक जस्तै मन परिवर्तन भएर हामी मन परिवर्तन भएका छौँ कि छैनौँ? हामीलाई चुनौती। परमेश्वरमा भर पर्नुपर्ने कुराहरू सानो बालकलाई उहाँले देखाएर उहाँले बताउनुहुन्छ। अनि त्यस्तै स्वर्ग राज्यको कुरा गर्दाखेरि चाहिँ बाइबलमा मत्तीकै पुस्तकमा 28 हामीले स्वर्ग राज्यको कुरा गर्दाखेरि चाहिँ यतिमा मात्र यो कुरा उहाँले राख्नुहुन्न। मत्ती 28 अध्यायमा फेरि उहाँले लगेर उहाँले हामीलाई जिम्मा पनि दिनुहुन्छ। बुझ्दै हुनुहुन्छ है? स्वर्गको राज्यमा उहाँले बताउनु भयो, उदाहरण दिनुभयो, हामीलाई सिकाउनु भयो, अनि त्यतिकै छोड्नु भएन। उहाँले हामीलाई जिम्मा पनि दिएर जानुभएको छ। मत्ती 28 अध्याय हामी हेरौँ। मत्ती 28 अध्याय 19 देखि 20 पद हामी हेर्न सक्छौँ। 16 पदबाट हेरौँ न हामी है। ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए। मत्ती 28 अध्याय, जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे है। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। येशू ख्रीष्टलाई दिएको कुरा हामी देख्न सक्छौँ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। हेर्नुहोस् है, उहाँले स्वर्गको राज्यको बारेमा बताउनु भयो, कसरी परमेश्वरको राज्यलाई येशू ख्रीष्टले हामी मानिसको माझमा ल्याउनु भयो भन्ने कुरा देखाउनु भयो। अनि उहाँले के पनि बताउनु भयो, स्वर्गको राज्यको निम्ति हकवाला हुनुको लागि चाहिँ येशू ख्रीष्टमा ग्रहण र विश्वास गर्नुपर्ने कुरा थाहा गराउनु भयो। त्यति मात्र होइन, उहाँले हामीलाई जिम्मा पनि दिनुभयो। अनि त्यो जिम्मा चाहिँ आज हामी सबैले पाएका छौँ। आमेन। परमेश्वरको वचनले भन्छ है, यो तपाईँले हेर्नुभयो भने, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। अनि उहाँ आज पनि हाम्रो माझमा हुनुहुन्छ। येशू ख्रीष्ट हामीसँगै हुनुहुन्छ र युगको अन्तसम्म पनि उहाँ हामीसँगै हुनुहुन्छ। त्यही कारणले मत्तीको 24 को 13 अध्यायमा, 24 अध्यायको 13 पदमा लेखे अनुसार आखिरीसम्म स्थिर रहने चाहिँ परमेश्वरले बचाउनुहुन्छ, बचाइनेछ भन्ने कुरा लेखेको छ। अनि मत्ती 24 अध्यायकै 50 पदमा हामीले हेऱ्यो भने त्यहाँ पनि लेखिएको छ कि हामीलाई तयारी भएर बस्नुपर्ने कुरा र परमेश्वरको दोस्रो आगमनको लागि आफूलाई तयारी राख्नुपर्ने कुरा हामीले देख्न सक्छौँ। मत्ती 24 अध्यायको 50 पद, त्यस नोकरको मालिक त्यसले नचिताएको दिन र नजानेको घडीमा आइपुग्नेछ। अनि हामी कसैलाई पनि थाहा छैन येशू ख्रीष्ट कतिखेर आउनुहुन्छ। अनि हामीले सधैँ सुन्छौँ नि, हाम्रो गुरुबाले भन्नुहुन्छ, परमेश्वरको आगमन अहिले नै, भरे नै, भोलि नै हुन्छ भनेर हामीले आफ्नो जीवनलाई जिउनुपर्छ। आमेन। त्यसरी जिउनुपर्छ हामीले आफ्नो जीवनलाई। अनि जब हामी त्यसरी आफ्नो जीवनलाई जिउँछौँ, परमेश्वरको वचनमा आधारित भएर हामी जिउँछौँ भने अनि परमेश्वरको त्यो निश्चयता, परमेश्वरमा राखिएको हाम्रो विश्वास उहाँले पुरा गर्नुहुन्छ। आमेन। यो वचनबाट हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आजको वचनलाई म यहीँ राख्छु र बाँकी भाग चाहिँ म हाम्रो आदरणीय गुरुबालाई दिन चाहन्छु। फेरि हामी उहाँलाई ताली बजाएर स्वागत गर्न चाहन्छौँ।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यो पाठले हामीलाई एकदमै महत्त्वपूर्ण चुनौती अनि भाइले धेरै व्याख्या गर्नुभएको छ अनि उहाँले धेरै पढ्नुभएको छ, जुन प्रकारले मैले उहाँलाई पढ्न गाइड गरेको थिएँ। र यहाँनिर म समराइज गर्न चाहन्छु, विवाहको भोजमा प्रभु येशू ख्रीष्टले पहिला उहाँले आफ्नै जातिहरू इजरायलीहरूलाई निमन्त्रणा दिनुभयो।
तिनीहरूले दुई दुईचोटि पनि प्रभुलाई इन्कार गरे। त्यसै कारणले यहाँनिर जुन तिनीहरूको सहरलाई जलाइदिने कुरा छ, त्यो 70 एडीमा प्रभु येशूले भन्नुभएको करिब 40 वर्षपछि त्यो यरूशलेम सहर नष्ट भयो। इजरायलीहरूले बागी भए, उनीहरूले येशूलाई क्रुसमा टाँगे। अहिले यो येशूको बलिदानको समयको कुराहरू पनि हो है। र मैले एउटा कुरा के हेरेँ भने मानिस जातिहरू यतिसम्म नीच हुन सक्छ कि तिनीहरूले आफ्नो दुष्ट इच्छा पुरा गर्नको लागि सबैभन्दा तल्लो स्तरको मृत्युमा पुर्याउन सक्छ। तिनीहरूले येशू ख्रीष्टलाई क्रुसको सबैभन्दा तल्लो मृत्युमा पुर्याए। अनि क्रुसमा मर्ने वा काठमा झुन्डिने श्रापित होस् भनेको छ नि। अनि त्यो सबैभन्दा तल्लो स्तरको मृत्यु थियो। अनि वास्तवमा रोममा क्रुसको चिन्ह चाहिँ कसैले पनि लाउन चाहन्थेन। आज हामी क्रुसको चिन्ह राखेका छौँ। यसले हामीलाई के जनाउँछ? हाम्रो प्रभु, हाम्रो उद्धारकर्ता क्रुसको वेदीमा बलिदान हुनुभएको थियो। आमेन। र यसलाई हामीले अर्को प्रकारले पनि बुझ्न सक्छौँ। परमेश्वरले एउटा दुष्ट र पापी मानिसलाई बचाउनको निम्ति उहाँ कति हदसम्म जान सक्नुहुन्छ। उहाँ क्रुसको मृत्युसम्म जान सक्नुहुन्छ। आमेन। त्यसैले एउटा मानिसले, फरिसी र सदुकीहरूले, तिनीहरूले रोमी साम्राज्यको हक र अधिकारलाई बचाउनको निम्ति आफ्नै मुक्तिदाता, आफ्नो राजाहरूका राजा, प्रभुहरूका प्रभुलाई क्रुसको मृत्युसम्मै पुर्याए। उनीहरूले मृत्यु मागे। तर हामीले परमेश्वरको दृष्टिकोणबाट हेऱ्यौँ भने परमेश्वरले आफ्नो सृष्टिलाई बचाउनको निम्ति उहाँ क्रुसको मृत्युसम्मै जानुभयो। आमेन। र तपाईँले यो बुझ्नुभयो भने हामी परमेश्वरको प्रेम कति महान छ भन्ने कुरालाई बुझ्न सक्छौँ र हामी त्यो फरिसी र सदुकीहरू जस्तो बन्नबाट बचौँ, जसले परमेश्वरको दासलाई एकदमै तल गिराउनलाई उनीहरू सफल भए, तर उनीहरूको त्यो सफलता नै असफलता थियो। आमेन। प्रिय, हामी कुन चाहिँ लाइनमा छौँ? अनि त्यसपछि प्रभुले खुला निमन्त्रणा दिनुहुन्छ, जाऊ सडकमा गएर सबैलाई बिहाको भोजमा निमन्त्रणा देऊ। र त्यो खुला निमन्त्रणा सबै जातिको लागि थियो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटी पुत्रलाई दिनुभयो। हेर्नुहोस्, त्यो संसारभित्र यहुदी, Nepali, Indian, Chinese, Japanese, American, Australian, European सबै मान्छेहरू पर्छ। आमेन। अनि उहाँले खुला निमन्त्रणा दिनुहुन्छ, तर खुला निमन्त्रणामा आउनको लागि उसको पोसाक ठिक हुनुपर्छ। आमेन। अघि भाइले भन्नुभएको थियो कि हामीलाई परमेश्वरले दिनुभएको धार्मिकताको पोसाक बिना हामी परमेश्वरको विवाहको भोजमा जान सक्दैनौँ। अनि येशू ख्रीष्टले हामीलाई धार्मिकताको पोसाक ल्याउनु भएको छ। अनि हामीले त्यो धार्मिकताको पोसाकलाई लगाइराखेका छौँ कि हामीले गुमाएका छौँ? अनि तपाईँलाई म किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्, म अन्तिम पद भनेर त्यहाँनिर सिधाउन चाहन्छु। प्रकाश 19:6-9 पदमा सुन्नुहोस्, हाम्रो दुल्हा येशू ख्रीष्टको विवाहमा हामी जानलाई तयार छौँ के त? 19:6-9 पदमा तपाईँको लागि पढिदिन्छु। त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उर्लदो पानीकोहरूको आवाज र धेरै शक्तिशाली मेघगर्जनको आवाज जस्तो मैले सुने, जसले यस्तो भनिरहेको थियो, हालेलुया। सुन्नुहोस्, खास हालेलुया शब्द नि हालेलुया भन्ने शब्द नै होइन क्या त्यो। त्यसलाई यहुदीहरूले उच्चारण गर्दाखेरि त्यो त्यसरी नै भन्ने हो, हालेलुया, परमप्रभुको प्रशंसा होस्। आमेन। किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ, स्वर्गको राज्य उहाँले ल्याउनुहुन्छ। आमेन। हामी रमाउँ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा दिउँ। येशूलाई नै सबै आदर, महिमा र भक्ति शक्ति चढाउँछौँ, किनकि थुमाको विवाहको दिन आएको छ। आमेन। थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलही मण्डली स्वयं तयार भएकी छिन्। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरनलाई दियो। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टसँगको विवाह, थुमासितको विवाहको लागि परमेश्वरले हामीलाई त्यो धार्मिकताको पोसाक, त्यो चहकिलो र स्वच्छ मलमलको वस्त्र उहाँले हामीलाई दिनुभएको छ। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य त्यहीँ व्याख्या गरेको छ। अनि ती स्वर्गदूतले मलाई भने, यो लेख, थुमाको विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। प्रभु येशूले उहाँको विवाहको निमन्त्रणा दिनुभएको छ। प्रियहरू, तपाईँले यो निमन्त्रणालाई कसरी लिइरहनु भएको छ? अनि भाइले बीचमा त्यो धेरै कुराहरू भन्नुभएको छ। त्यो वचनलाई याद गर्नुहोस् र आफूलाई थुमाको विवाहको निम्ति तयारी बनाउनुहोस्। आमेन। उहाँले दिनुभएको अनुग्रहमाथिको अनुग्रहलाई हेलचक्राइ नगर्नुहोस् प्रियहरू। र हामी आफूलाई तयारी बनाऊ ख्रीष्टसँग विवाह गर्नको लागि। र आउनुहोस्, हामी सबै आँखा चिम्लौँ र केही समय हामी मनन गरौँ। किनकि यो खण्डमा महत्त्वपूर्ण वचन दिएको छ, विवाहको पोसाक नलगाएको मानिसलाई हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिनेछ, जहाँ मानिसहरू रुनेछन्, दारा किट्नेछन्। प्रियहरू, ख्रीष्ट येशूसितको हाम्रो विवाहमा हामी आफूले आफूलाई तयारी बनाउन आवश्यक छ। र आज परमेश्वरले तपाईँको हृदयमा बोल्नु भएको छ भने र मलाई उहाँसितको सम्बन्धमा तयारी हुन आवश्यक छ भने तपाईँ ठान्नुहुन्छ भने तपाईँ हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। हामी कसैले कसैलाई नहेरौँ, यो केवल तपाईँ र प्रभुको बीचको कुरा हो। अनि आज हामीलाई मान भाइले एकदमै महत्त्वपूर्ण वचन, आशिषमय वचन, चुनौतीको वचन ल्याउनु भएको छ कि ख्रीष्ट येशूसँग, हाम्रो दुलासँग त्यो विवाहको भोजमा जानको लागि हामी तयारी गरेका छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यी हातहरू जसले साँच्चै नै ख्रीष्टसितको विवाहको निमन्त्रणाको लागि तयारी हुनको लागि जुन निर्णय बनाउनु भएको छ, प्रभु तपाईँले सहायता गर्नुहोस्, तपाईँको आत्माको अभिषेक दिनुहोस् प्रभुजी, र तपाईँको धार्मिकताको पोसाक निरन्तर लगाउनलाई तपाईँले शक्ति र अभिषेक दिनुहोस्। धन्यवाद छ येशूको नाममा। र आउनुहोस्, हामी सबैले प्रभुलाई धन्यवाद दिउँ आजको वचनको लागि। हालेलुया। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। तपाईँले आज सारा संसारलाई तपाईँको राज्यमा, तपाईँको स्वर्गीय राज्यमा आउनको लागि निमन्त्रणा दिइरहनु भएको छ। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँको निमन्त्रणालाई मानिसहरू सामने पुर्याउने व्यक्ति तपाईँले हामीलाई बनाउनुहोस् र हामी हरेकलाई प्रभु तपाईँको दोस्रो आगमनको निम्ति तयारी बनाउनुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, आज हाम्रो मण्डलीमा जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाईको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, हाम्रो देशमा अझै पनि लाखौँ करोडौँ मानिसहरू छन् जो प्रभु तपाईँको राज्य बाहिर छन्, तपाईँको निमन्त्रणालाई तिरस्कार गरेर बसेका छन्। प्रभु, बिन्ती छ उनीहरूलाई परमेश्वर तपाईँको आत्माले डोर्याउनुहोस्, पश्चातापी हृदय दिनुहोस् प्रभुजी। उनीहरूमाथि शासन गर्ने ती पुरानो साप दियाबलसको आत्मालाई हामी येशूको नाममा बाँध्दछौँ र उनीहरूलाई हामी छुटकाराको घोषणा गर्छौँ र आउने दिनमा उनीहरूलाई हामी यस मण्डलीमा देख्न सकौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी प्रार्थना गर्छौँ प्रभु, यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस् र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहन्। येशूको नाम।
चलिए।